प्रतिवेदन त्यो हामीले मननयोग्य प्रतिवेदन पाएको छौँ। तर एउटा कुरा तपाईहरु याद गर्नुस्, कुनै पनि फुटबल खेलाडीले स्कोर गर्यो भन्दैमा उसले जर्सी खोल्न पाउँदैन। उसले जर्सी खोल्यो भने के हुन्छ? उसले कार्ड पाउँछ, हो। तर तैँले गोल गरिस् त नाङ्गिन पाउँछस् भन्ने हुन्छ? हुँदैन नि। त्यसलाई लोकतान्त्रिक भन्दिने, नाङ्गिन दिने होइन नि। उहाँ अलि दक्ष हुनुहुन्थ्यो, अलि बोल्न जान्नुहुन्थ्यो, अलि लेख्न जान्नुहुन्थ्यो भन्दैमा उहाँ छाडा हुने पाउने स्वतन्त्रता थिएन र छाडा हुनेलाई लोकतान्त्रिक भनिँदैन, हैन। अनुशासनमा बस्नै पर्छ र सम्भवतः त्यो दलमा कुन दायराको अनुशासनमा बस्ने भन्ने कुरा लेख्ने व्यक्ति उहाँै हो, हैन। उहाँले आफू त मान्नु पर्यो आफूले लेखेको कुरा। उहाँलाई अनुशासन भएन भनेर किन भनेको? उहाँले आफै लेख्नु भएको कुरा मान्नु भएन भनेर भनेको। त्यो तपाईँको गलत बुझाइ हो, सच्याउनुहोस् आफूलाई, हैन। यसरी बायस भएर नबुझ्नुहोस् कुराहरू, किनकि मैले योभन्दा अगाडिको पत्रकार सम्मेलनमै भनिसकेँ कि त्यो प्रतिवेदन हाम्रो हो। त्यो प्रतिवेदन सम्भवतः तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिवेदन हो। त्यो प्रतिवेदन डाक्टर मुकुल ढकालको होइन, किनकि प्रतिवेदन जानुस्, समीक्षा सङ्कलन गरेर आउनुहोस् भनेर सचिवालयको निर्णयले पठाएको हो। उहाँ व्यक्तिगत चाहनाले जानुभएको होइन। उहाँको सबै खर्चहरू पार्टीले बेहोरेको हो, उहाँले आफ्नो घरबाट बेहोर्नु भएको होइन। र मैले नेसनल टेलिभिजनको कतिवटा अन्तर्वार्तामा भनिसकेँ कि 70% भन्दा धेरै त्यहाँ लगभग 70% प्रतिवेदनमा आएको सुझावहरू मननयोग्य छ, हामीले अभ्यासमा उतार्नुपर्नेछ भनेर। यदि त्यो प्रतिवेदनदेखि हामीलाई समस्या हुन्थ्यो भने हामी त्यसरी किन बोल्थ्यौँ? तपाईँहरूले बोल्नुभएको सुन्नुभएको छ होला, होइन? मैले कतिवटा ठाउँमा बोलेको छु कि प्रतिवेदन पार्टीको प्रपर्टी हो एउटा कुरा, अर्को कुरा प्रतिवेदन त्यो हामीले मननयोग्य प्रतिवेदन पाएको छौँ। तर एउटा कुरा तपाईँहरू याद गर्नुहोस्, कुनै पनि फुटबल खेलाडीले स्कोर गर्यो भन्दैमा उसले जर्सी खोल्न पाउँदैन। उसले जर्सी खोल्यो भने के हुन्छ? उसले कार्ड पाउँछ, हो। तर तैँले गोल गरिस् त नाङ्गिन पाउँछस् भन्ने हुन्छ? हुँदैन नि। त्यसलाई लोकतान्त्रिक भन्दिने, नाङ्गिन दिने होइन नि। त्यसैले गर्दा तपाईँको दक्षता एउटा कुरा हो, तपाईँको शैली अर्को कुरा हो। तपाईँ जत्तिकै दक्ष भए पनि, हामी सदनमै जत्तिकै बोल्न आए पनि हामीले शब्द चयन, भाषा, टाइमिङ सबै कुरामा ध्यान दिनुपर्छ नि। हामी ज्यादा बोल्यो भने माइक काटिन्छ नि, होइन? त मिठो बोल्छस्, तैँले जति पनि बोल्न पाउँछस् भन्ने त्यो चार पाँचजनालाई मात्र छुट हुन्छ। त्यसैले दक्षता एउटा कुरा हो, शैली अर्को कुरा हो, अनुशासन अर्को कुरा हो। त्यसैले उहाँ अलि दक्ष हुनुहुन्थ्यो, अलि बोल्न जान्नुहुन्थ्यो, अलि लेख्न जान्नुहुन्थ्यो भन्दैमा उहाँ छाडा हुने पाउने स्वतन्त्रता थिएन र छाडा हुनेलाई लोकतान्त्रिक भनिँदैन, हैन। अनुशासनमा बस्नै पर्छ र सम्भवतः त्यो दलमा कुन दायराको अनुशासनमा बस्ने भन्ने कुरा लेख्ने व्यक्ति उहाँै हो, हैन। उहाँले आफू त मान्नु पर्यो आफूले लेखेको कुरा। उहाँलाई अनुशासन भएन भनेर किन भनेको? उहाँले आफै लेख्नु भएको कुरा मान्नु भएन भनेर भनेको
जस्तो मैले यहाँ रोक्न चाहेँ मान्यज्यू, उहाँले के भन्नुभएको छ भने मैले बनाएको विधान हो, त्यसले गर्दाखेरि भोलि यदि मलाई कुनै निकायले फर्काइदियो अथवा हैसियत अझै महामन्त्रीकै छ भनिदियो भने सभापतिले पार्टी छोड्छन् भनेर प्रश्न गर्नुभएको छ। तपाईँहरूले उहाँले बनाएको विधानमा टेकेर कारवाही गरेको छ महामन्त्री ढकाललाई?
हो। आज पनि हामीले निर्णयमै लेखेको छौँ, आजको हामीले निर्णयमै भनेको छौँ कि नियम 53 को उपनियम 3 बमोजिम राजनीतिक दल सम्बन्धी ऐनको 18 नम्बर नियम अनुसार भनेर हामीले त यो सबै दफा नियम कुन आधारमा निर्णय गरेको भनेर पटक पटक खुलाइरहेको छौँ। र योभन्दा अगाडि हामीले केन्द्रीय समितिलाई अनुशासन आयोगले त्यत्रो प्रतिवेदन सुझाव दिएर कारबाही गर भनेर हामीलाई भनिसक्दा फेरि पनि हामीले 24 घन्टे फेरि समय दिएको थियौँ। त्यसैले गर्दाखेरि हामी प्रक्रियागत रूपमा गएको छौँ। उहाँले लेखेकै नियमअनुसार उहाँलाई कारबाही गरिएको हो। लोकतान्त्रिक हौँ, लोकतान्त्रिक हुने भनेको छाडा हुने होइन। त्यसैले गर्दाखेरि हामी यो सबै प्रक्रियागतहरूमा र उहाँले तपाईँले भन्नुभएको प्रश्न जुन आशय उहाँको छ कि भोलि गएर निर्वाचन आयोग, भोलि गएर कानुन अदालतले मलाई फेरि पुनर्बहाली गर्यो भने यो फल्ना फल्नाको नैतिक अधिकार के हुन्छ भनेर भन्नुभएको छ नि, त्यो परिस्थिति आएपछि अनि त्यसमा व्याख्या गरौँला। अहिले उहाँको परिकल्पनाको आधारमा तपाईँहरूले सबै प्रश्न बुन्न थाल्नुभयो भने उहाँको परिकल्पना त अथाह छ, त्यो हामीले देखिरहेको छौँ, होइन?
अन्तिम प्रश्न मान्यज्यू, हिजो जुन उसमा भएको घटना भयो, टुडी खेलमा जुन दृश्य देखियो, दुई चाहिँ पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री बस्दै गर्दाखेरि जिन्दाबाद मुर्दाबादका नाराहरू लागे, यसलाई कसरी हेरेको छ रासोपा सिङ्गो पार्टीले, तपाईँ पार्टी प्रवक्ताका रूपमा?
यस्तो छ, हेर्नुहोस्, यसलाई दुई पाटोमा फेरि हेरौँ। नेपालको राजनीतिक परिवर्तनमा आज प्रतिनिधि सभा सदस्यको रूपमा म यो सदनको अगाडि उभिँदै गर्दाखेरि, यो दलमा हुँदै गर्दाखेरि हामीले पाएको सबै अस्तित्वहरूमा ती अग्रज नेताहरूको then छ, त्यसलाई हामी सम्मान गर्छौँ। यो कुरामा हामी खुलेर सम्मान गर्छौँ कि उहाँहरूले जेल नेल नगरिदिएको भए, उहाँहरूले आन्दोलन नगरिदिएको भए, उहाँहरूले त्यो सबै त्याग तपस्याहरू नगरिदिएको भए लोकतान्त्रिक रूपमा राजनीतिक व्यवस्थाको रूपमा आजको दिन हामीले देख्न पाउँदैनथ्यौँ। त्यो सम्मान छ। तर त्यो सम्मान नै तपाईँ कति वर्षसम्म बेच्नुहुन्छ भन्ने कुरा हो। त्यो त राजनीतिक मिटर ब्याजी भएन र म यति वर्ष आन्दोलन गरेँ, यति वर्ष यो यो गरेँ, त्यसैले मैले आजीवन आफूले चाहे अनुसार गरिराख्न पाउँछ भन्ने हुँदैन। त्यो त्यति तपाईँ त्यो इच्छा राख्नुहुन्छ भने कतै न कतैबाट क्रोध आउँछ, त्यो क्रोध हो। तर त्यो क्रोधले राजनीतिप्रतिको आवश्यक सम्मान र अर्को कुरा एक किसिमको सामाजिक संस्कार र अभ्यास र अर्को कुरा सोसाइटीलाई पोलराइज गर्ने जुन जोखिम हुन्छ नि, त्योप्रति हामी सजग छौँ र त्यस्तो हुनु हुँदैन भनेर भन्छौँ। अब अर्को कुरा के हो भने त्यो हुनु हुँदैन भनेर मैले हातले थामेर राख्न पनि सक्दिनँ, त्यो आउँछ। त्यो नआओस् भन्ने कुराको जिम्मेवारी त्यही अग्रज नेताहरूमा हो, जसको अनुहार हेरेर त्यो जमातहरू उग्र भयो। उहाँहरूले डेलिभर गर्न थाल्नु पर्यो। डेमोक्रेसी भनेको यो उहाँहरूले अभ्यास गरिराखेको मात्र डेमोक्रेसी होइन, डेमोक्रेसी भनेको डेलिभरी पनि हो। डेलिभरी गर्न थाल्नु पर्यो। त्यसैले गर्दा अब डेलिभरी नभयो भने होइन, आज नै हाम्रो एकजना माननीय गणेश पराजुलीले बोल्नुभयो नि, नेपालमा सडक दुर्घटना भयो, भारतबाट राज्यमन्त्री आउनुभयो, सैनिकको विमान आयो, अस्पतालमा भेट्न गयो, आफ्नो सबै बिरामीलाई र शवलाई व्यवस्थापन गरेर गए, लिएर गए भनेर एउटा राज्यको प्रत्याभूति उपस्थिति छिमेकी राष्ट्रमा समेत आएर गरायो नि। हाम्रो राज्यले कहाँ गरायो त? सिमतालमा त्यहाँ बस बगाउँदै गर्दा होइन, हाम्रा यहाँ सत्ता अहिलेका सत्ता पक्षहरूले हामीलाई लखट्दै थिए कि उसको विश्वासको मत किन नलिएको, किन ढिलो गरेको, किन ढिलो गरेको। उहाँहरूलाई सत्ता लिप्साले लखाटिरहेको थियो, त्यहाँ बसलाई हिलोले लखाटिरहेको बेलामा। भनेपछि राज्यको उपस्थिति त्यो यो यसरी हो डेलिभर गर्ने भनेको। त्यो देखायो हिजो हामीलाई छिमेकी राष्ट्रले कसरी राज्यको सरकारको राजनेताहरूको उपस्थिति त्यसरी हुन्छ, बोलेर हुँदैन।
मान्छे यसरी पनि बुझ्न सक्यो, हामी सुध्रिनुपर्छ भन्ने कुराले पनि सन्देश दिएको।
छ, सुध्रिनु पर्छ र सुध्रिनु पर्ने राजनीतिक रूपमा उहाँहरू मात्र होइन, हामी पनि हो है। हामी चाहिँ पूर्ण छौँ, पर्याप्त छौँ, नयाँ आयौँ, त्यति धेरै प्रयोग भएको छैन, 2 वर्ष पनि पुगेको छैन, एक्सक्युज हाम्रो हुँदैन। हामीमा पनि धेरै कुरा सुध्रिनु पर्ने छ होला, हामीले पनि धेरै कुराहरू अझै बुझ्नुपर्ने छ होला, आफूलाई सुधार्नु पर्ने छ होला होइन। धन्यवाद।
मेरो एउटा प्रश्न,
दाइ, मेरो एउटा त्यो बिहान आज केन्द्रीय समितिको बैठकले के के निर्णय गर्यो त्यति भनिदिनु।
केन्द्रीय समितिको बैठकमा 4वटा एजेन्डा र एउटा विविध थियो। 4वटा एजेन्डामा पहिलोमा हाम्रो पार्टी सभापतिको तर्फबाट राष्ट्रिय राजनीतिको वर्तमान अवस्थाहरूको बारेमा जानकारी र अस्ति भर्खर उहाँ उपस्थित भएर केही प्रश्नको जवाफ दिन जानुभएको सहकारी सम्बन्धी छानबिन संसदीय छानबिन समितिको मिटिङको बारेमा उहाँले हामीलाई व्याख्या गर्नुभयो। दोस्रोमा हामीले हाम्रो हुन लागेको आश्विन 1 र 2 गते हुन लागेको राष्ट्रिय भेला सम्बन्धी तयारीको बारेमा छलफल गऱ्यौँ र लगभग 15वटा हामीले उपसमितिहरू बनायौँ। तेस्रोमा हामीले वडादेखि नै हामीले छाया सरकारको परिकल्पना गरेर त्यसको अभ्यासको तयारी गर्दैछौँ, त्यसको कार्यविधि प्रस्तुति भयो र त्यसपछि विविध अनि अनुशासनात्मक कारवाहीको बारेमा भयो, जस अन्तर्गत अघि हामीले कुरा गऱ्यौँ पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले निर्णय गर्यो। र चौथो अब त्यसपछिको विविधमा एउटामा चाहिँ हामीले यो पार्टीको संरचनालाई अझै सशक्त कसरी बनाउने भनेर हाम्रो पार्टी उपसभापति डिपी अर्यालको नेतृत्वमा केही कार्यविधिहरू उहाँले प्रस्तुत गर्नुभयो, जसको अध्ययनको समय हामीले मागेको छौँ र सम्भवतः आजभन्दा 10 दिन पछाडि वा 15 दिन पछाडि राष्ट्रिय भेलाभन्दा अगाडि नै हामी अर्को बैठक बस्छौँ, त्यसमा यो कार्यविधिहरूमा छलफल गर्छौँ। र अन्त्यमा हाम्रा दलका विभाग र केन्द्रमा रहनुभएको सबै दिदीबहिनीहरूले भाद्र 19 गते पार्टीको केन्द्रीय कार्यालयकै परिसरमा तीजको कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। त्यसमा सर्वदलीय सबै महिला सांसदहरूलाई बोलाउँदै हुनुहुन्छ। पूर्व राष्ट्रपतिदेखि पूर्व महामन्त्री लगायत पूर्व मन्त्री लगायत सबैलाई बोलाउँदै हुनुहुन्छ। महिला राजनीतिज्ञहरू विशेष गरी उहाँहरूलाई बोलाउने कार्यक्रम रहेको छ अनि त्यही कार्यक्रमको बारेमा निर्णय भयो।
मान्यज्यू, छोटो प्रश्न मेरो, जसरी पछिल्लो समयमा राजसभाका केन्द्रीय समितिका बैठकहरू मुकुल ढकाल मैत्री नै भएका थिए कि यो गर्ने निर्णय, त्यो गर्ने निर्णय, यो अब पत्र काटियो, यो समग्र उनमै केन्द्रित थियो यो विषय चाहिँ। अब चाहिँ राजसभाले के गर्छ आगामी दिनमा, कस्तो छ एजेन्डा, जनहितका लागि के के गर्छ भन्ने के कस्तो छ एजेन्डा राजसभाको?
आजै पनि हाम्रो भएको अरू छलफलहरू, अरू निर्णयहरूले त्यो सङ्केत दिइसकेको छ। हामी राष्ट्रिय भेलाको तयारीमा लागिसक्यौँ, उपसमितिहरू गठन भइसक्यो। हामीले पार्टीको छाया, सरकारको परिकल्पना वडा तहदेखि नै हामीले सुरु गरिसक्यौँ। पार्टीलाई अझै सशक्त कसरी बनाउने भन्ने कार्यविधिहरू प्रस्तुत भइसकेको छ। यो कार्यविधिहरूमा छलफल भइराखेको छ। सो यसरी नै हामी त
राजसभाको महाधिवेशन चाहिँ अब कहिले हो?
महाधिवेशन त हामीले योभन्दा दुई बैठक अगाडि नै घोषणा गरिसक्यौँ नि। 2082 सालको वैशाखको तेस्रो सप्ताह भनेर त भनिसक्यौँ र त्यसको निश्चित होइन, त्यसको तयारी नै राष्ट्रिय भेला हो।
तयारी कतिको छ त्यसको?
राष्ट्रिय भेलाको तयारी नै सातै प्रदेशमा गएर प्रदेश भेला हो। सो यो भर्याङ त्यसरी नै बिल्ड हुन्छ होइन। सातै प्रदेशमा गएर हुने भेला राष्ट्रिय भेलाको तयारी हो, राष्ट्रिय भेला महाधिवेशनको तयारी हो। सो यसरी नै अनि राष्ट्रिय भेला पश्चात हामीहरू बिस्तारै बिस्तारै वडा तहदेखि नगर तहदेखि सबै अधिवेशनहरू गर्दै राष्ट्रिय भेला 2082 साल वैशाखको तेस्रो सप्ताह हामी गर्ने गरी तयारी गर्दैछौँ। धन्यवाद।